Hello guys, welcome back another new vlog. आज पनि मैले तपाईहरुको जिज्ञासा, तपाईहरुको कुरा र केही इन्फर्मेसन लिएर आइसकेको छु। मेरो नयाँ भ्लगलाई चाहिँ हेर्नको लागि चाहिँ तपाईहरुले युट्युबमा तल डिस्क्रिप्सनमा मैले युट्युबको लिङ्क पनि राखिदिएको हुन्छु, अनि त्यसपछि नाम पनि लेखिदिन्छु अहिले स्क्रिनमा। तपाईहरुले त्यहाँबाट सब्सक्राइब गरिदिनु होला। आफ्नो युरोप आउने साथीहरूलाई, आउन चाहेका साथीहरूलाई फरवर्ड पनि गरिदिनु होला भिडियोलाई। र अनि अब के भन्न चाहन्छु भने अहिले चाहिँ अब धेरैजना साथीहरूले चाहिँ वर्क पर्मिटमा लेखे अनुसारको पैसा आउँछ कि आउँदैन, त्यही अनुसारले कम्पनीले पैसा दिन्छ कि दिँदैन, त्यही अनुसारको सेवा सुविधा हुन्छ कि हुँदैन भनेर सोधिरहनु भएको थियो। यस्तो हुन्छ, अब त्यहाँ वर्क पर्मिटमा लेखेको भन्दा बढी पनि हुन्छ है। कस्तो त भन्दाखेरि तपाईँको एजेन्सी कस्तो छ, कम्पनी कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ त्यो चाहिँ। अब तपाईँको एजेन्सीले धेरै पैसा नकाटिकन, धेरै कमिसन नखाइकन कम्पनीबाट आएअनुसारको स्यालेरी ठ्याकठ्याक दियो भने, जस्तै तपाईँको त्यहाँनिर चाहिँ नर्मल बेसिक स्यालेरी लेखिदिएको हुन्छ भने त्यसमा कुनै कम्पनीले रेगुलर काम गयो भने तपाईँहरूलाई $100, 100 युरो अथवा 150 युरो पनि दिन्छ। टार्गेट पुरा कुनै कुनै कम्पनीमा टार्गेट हुन्छ, टार्गेट टास्कहरू पुरा गरिसकेपछि पनि त्यसमा पनि बोनसहरू दिन्छ अलिअलि। त्यो गर्दाखेरि जस्तै तपाईँहरूको स्यालेरी प्रायः नेपालबाट आउने बेलामा चाहिँ 980, 960 त्यस्तै कति कति लेखेको हुन्छ, नर्मल 980 भन्दा अलिकति माथि लेखेको हुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँहरूको 980 नै आउँछ भन्ने छैन है। तपाईँहरूको कसै कसैको 1000 पनि आउन सक्छ, 1200 पनि आउन सक्छ, 1300 पनि आउन सक्छ। अब तपाईँले कति ओभर टाइम कतिको गर्न सक्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। ओभर टाइम धेरै गर्न सक्नुभयो भने धेरै नै आयो, अझै किन 900 मात्रै आउने हो र, धेरै नै आयो अझै। जति ओभर टाइम गर्न सक्यो, जति धेरै काम गर्न सक्यो त्यति धेरै पैसा छ क्या युरोपमा चाहिँ। अब तपाईँको रेगुलर काम चाहिँ 7.5 घन्टा हो। अब कम्पनीले तपाईँलाई ल आज धेरै काम छ, आधी घन्टा एक्स्ट्रा काम गर्दै, आधी घन्टा अथवा 2 घन्टा 3 घन्टा एक्स्ट्रा काम गर्दै भने तपाईँले गर्न सक्नुभयो भने त तपाईँको त्यही 900 मात्रै आउने भएन नि त। अनि प्लस तपाईँलाई एक्स्ट्रा पैसा दिन्छ ओभर टाइम गरेको कम्पनीले, त्यो पनि त प्लस हुन्छ नि त। कस्तो नराम्रो देखाइदो रहेछ हौ। अनि अर्को के सोध्दै हुनुहुन्थ्यो भन्दा साथीहरूले कुनै कुनै कम्पनीहरूको नाम सोधेर यो कस्तो छ, यो कस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो। त्यो चाहिँ मलाई अब जस्तै पिएसएको बारेमा सोध्नुभयो भने पिएसएमा काम हार्ड छ, अनि रुमको पैसा पनि कम्पनीले प्रायः लिइरहेको हुन्छ, रुम भाडा सुम भाडा बसको ट्राभल फी पनि लिइरहेको हुन्छ भनेर एउटा साथीले चाहिँ अस्ति भन्दै हुनुहुन्थ्यो, इन्टरभ्यू दिएर आउनुभएको। हो, त्यहाँ पनि काम चाहिँ हार्ड छ, पैसा चाहिँ राम्रै होला है त्यहाँ पनि मेरो विचारमा। अनि त्यसपछि अब जस्तै लेयरमा काम गर्नुभयो भने लेयरमा पनि राम्रै हुन्छ कमाइ, 1000 1100 1200सम्म हुन्छ। अब अरू अरू कम्पनीमा पनि कमाइ हुन्छ नहुने होइन, आफूले काम गर्न सक्नु पऱ्यो राम्रोसँग, त्यही मात्रै हो फरक। अनि अर्को चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू यता युरोप आउने बेलामा चाहिँ आजभोलि चाहिँ यो मेन पावर त के भन्नु, कन्सल्टेन्सी अथवा कोही व्यक्ति अब तपाईँको जो एजेन्सी छ तिनीहरू चाहिँ आजभोलि के गरिरहेका छन् त भन्दाखेरि तपाईँहरूलाई म रियल कुरा बताउन चाहन्छु। आजभोलि चाहिँ एजेन्सीहरूले तपाईँलाई उसको मेन पावर नभएर एजेन्सी मार्फत आउँदाखेरि चाहिँ जस्तै नर्मली तपाईँहरू मलेसिया, दुबई कता जानुभयो भने जस्तै तपाईँको श्रम गर्नुपर्छ नि त, श्रम विभागमा गएर श्रम गर्नुपर्छ अथवा अनलाइन गरे पनि जे गरे पनि तपाईँले गर्दाखेरि त तपाईँको त आफ्नो मान्छेको मार्फतबाट जाँदाखेरि अथवा आफै पर्सनल खोजेर जाँदाखेरि पो तपाईँको श्रममा सेल्फ भनेर लेखेको हुनुपर्थ्यो होइन। तर तपाईँ एजेन्सी मार्फत एजेन्सीलाई ट्याक्क पैसा तिरेर आउनु भएको हुन्छ, अनि लेख्न चाहिँ के गरेको हुन्छ भन्दाखेरि सेल्फ इम्प्लोइमेन्ट भनेर लेखिदिएको हुन्छ। त्यो चाहिँ के त भन्दाखेरि सरासर तपाईँहरूलाई ठग्न खोजेको त्यो चाहिँ है। अनि त्यसपछि अर्को के भन्दाखेरि जस्तै अहिले नेपाल सरकारको के नियम छ त भन्दाखेरि तपाईँहरूले व्यवसायिक कारोबार गर्दाखेरि चाहिँ पैसा चाहिँ पर्सनल अकाउन्टमा नहाल्ने भन्ने प्रावधान छ है। जुन चाहिँ प्यान नम्बर रजिस्टर भएर जुन उसमा चाहिँ अकाउन्ट खोलेको छ, जुन कम्पनीको नामबाट कम्पनीमा रजिस्टर भएको नम्बर अथवा ऊबाट ब्याङ्क अकाउन्टबाट चाहिँ ब्याङ्क अकाउन्टमा चाहिँ पैसा हालिदिनु भन्ने नेपाल सरकारको प्रावधान छ भने एजेन्सीहरूले चाहिँ के गर्छन् त, भोलि पर्सि केही गाह्रो साह्रो परिहाल्यो भने पैसा बिहोर्नुपर्छ यतातता भनेर चाहिँ तपाईँलाई चाहिँ उनीहरूको पर्सनल अकाउन्टमा हाल्ने अथवा क्यास पैसा माग्ने अथवा त्यस्तै गरिरहेको हुन्छन्। आजभोलिका श्रम मन्त्री पनि को चोर, कुन चाहिँ चोर छ त्यो साले, त्यति पनि थाहा नहुने, के श्रम मन्त्री बन्नु के श्रमको सचिव बन्नु, सबै घुसखोरी। तपाईँको जुन टाइममा चाहिँ तपाईँको श्रमको वेबसाइट नै खोलेको हुँदैन त्यो टाइममा बनाइरहेको हुन्छ है।
तपाईँको डेटहरू त्यस्तो टाइममा लिइरहेको हुन्छ है। अनि ताल पऱ्यो भने तपाईँलाई एयरपोर्टमा पनि, एयरपोर्टमा काम गर्ने कर्मचारीले पनि तपाईँको वर्क पर्मिट त माग्नु पर्ने हो नि त, के अरे ऊ त माग्नु पर्ने हो नि त, तपाईँको श्रम भएको छ कि छैन त्यो पनि माग्दैन। कुनै कुनै डेस्कमा गयो भने हेर चेकै गर्दैन, तपाईँको भिजा चेक गर्छ, भिजा चेक गर्छ, कहाँ जानु लागेको, के गर्नु लागेको, यहाँ जानु लागेको भनिसकेपछि सिधो। स्लोभाकिया आउने अवस्थामा चाहिँ के छ भन्दाखेरि भियनाबाट आउने चाहिँ प्रायः जस्तो हुन्छ भने यो स्लोभाकिया भन्ने देश भन्यो भने प्रायः चिन्दैनन् है, बुझ्दैनन्, कहाँ हो यो भनेको भनेर सोध्छन्। अनि किन त्यहाँ जानलाई, अस्ट्रियाबाट जानु लाग्दा भनेर सोध्छन्। अब एजेन्सीहरूले सिकाइरहेको हुन्छ, सिकाएर पठाउँछन्, यहाँबाट जाने, यहाँबाट चाहिँ एयरपोर्ट नभएर बस लिन आउँछ यता त्यता भनेर सिकाएर पठाएको हुन्छ नि त। हुन चाहिँ त्यही पनि रियालिटी चाहिँ त्यही हो है। हुन चाहिँ यहाँनिर एयरपोर्ट छन त छ, तर यही युरोपियन युनियनको लागि मात्रै छ। इन्टरनेसनल एयरपोर्ट भए पनि सानो छ, त्यही भएर यहाँको इन्टरनेसनलको लागि चाहिँ प्रायः भियना एयरपोर्टसम्म जानै पर्छ। अनि त्यहाँ चाहिँ एजेन्सीहरू लिन आउँछ है, तपाईँको एजेन्सीहरू लिन आउँछ, अथवा तपाईँलाई यो यो हिसाबले आइज भन्छ, अथवा केही भन्छ, आइडिया सिकाइन्छ त्यसलाई, नो प्रब्लम। अनि युरोपमा अहिले यस्तो छ नि, एजेन्सीहरूको बिकबिकी नेपालबाट पठाउँछन् पठाउँछन्, यहाँको एजेन्सी कबाडी एजेन्सीलाई पठाइदिन्छन्, अनि काम लाउन पनि सक्दैन यताको एजेन्सीले। अनि दुईवटा इन्टरभ्यू पास हुने बित्तिकै इन्टरभ्यूमा फेल भयो भने जा त तेरो देशमा जा, तँलाई यहाँ राखेको रुम चाहिँ तैँले यति घन्टाभित्र अथवा यो दिनभित्रमा तैँले छोडेर गइहाल भन्छ। अनि त्यसपछि अब यहाँ पैसा भयो हुने अथवा आफन्त हुने, ब्याङ्क अकाउन्ट हुनेले त ल अब बसेर सर्भाइभ गर्न सक्लान्। अब पैसा नहुने, ब्याङ्क अकाउन्ट नहुने, आफन्त नहुने, अब गरिब पैसा कमाउनु भनेर आउने मान्छेहरू सबै यहाँ आउने त्यतिकै रमाइलो घुम्नलाई आउने होइन। त्यो अवस्थामा चाहिँ के गर्ने भनेर चाहिँ पहिल्यै मान्छेहरू गएर आउनु होला है। मेरो सजेसन यो चाहिँ यहाँको दलहरूले बताउँदैन, यहाँको तपाईँहरूको त्यो फेसबुकको ग्रुपको त्यो नेपाली इन स्लोभाकिया त्यस्तो त्यस्तो के के ग्रुपहरू तपाईँलाई यस्तो कुराहरू सिकाउँदैन। किन भन्दाखेरि उनीहरूले राम्रो कुरा आयो भने त उनीहरूको पनि त गरिखाने भाँडो टुङ्गिन्छ नि त, त्यही भएर सिकाउँदैन उनीहरूले। धेरै दलालीहरू छन्, राम्रो मान्छेले त सिकाइहाल्छन् सोध्नुभयो भने, नराम्रो मान्छेहरूले सिकाउँदैन सिकाउँदैन, भनिदिँदा नि भनिदिँदैनन्, उनीहरूलाई के मतलब तपाईँको बारेमा होइन। म पो अब यसो कन्टेन्ट बनाउनु भएको भएर मैले चाहिँ खोजेर रिसर्च गरेर भन्ने भएको भएर मैले भनिरहेको छु तपाईँहरूलाई। अनि त्यसपछि वर्क पर्मिट यसरी सिङ्गल बनाएको हुन्छ है, मैले तपाईँहरूलाई यो स्क्रिनमा देखाइदिइराखेको छु। यसरी चाहिँ यिनीहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि सिङ्गलमा सेल्फ इम्प्लोइमेन्ट भनेर बनाइदिएको हुन्छ। त्यो चाहिँ के त भन्दाखेरि सेल्फ भनेको चाहिँ म आफैले खोजेर गएको हो भन्ने हिसाबले हो। भोलि पर्सि तपाईँले के गरेर नेपाल फर्किहाल्नु पऱ्यो भने त्यो अवस्थामा चाहिँ के हुन्छ त, तपाईँले उसलाई तपाईँको मेन पावरलाई अथवा एजेन्सीलाई केही मुद्दा केस सेस गर्न मिल्दैन है। त्यही भएर त्यो पनि ख्याल गर्नु होला है। त्यो चाहिँ मैले चाहिँ कहिले थाहा पाएको भन्दाखेरि यहाँ आइसकेपछि मात्र बल्ल थाहा पाएको, नत्र मैले योभन्दा अगाडिसम्म मैले वर्क पर्मिट निकालेर म गएको थिएन। म पहिला जाँदाखेरि जापान जाँदाखेरि स्टुडेन्टमा गएको, खासै वर्क पर्मिट निकाल्नु पर्ने यो केही हुँदैन, सिओई भएपछि काम चलिहाल्थ्यो। यहीँ आइसकेपछि थाहा भएको है त मैले चाहिँ त्यो कुरा चाहिँ। अनि म के भन्दै थिएँ भन्दाखेरि त्यस्तै भइरहेछ अहिले हाम्रो साथीहरूलाई पनि कम्पनीले फायर हानिदियो। जस्तै एजेन्सीको मार्फतबाट जाँदाखेरि त डाइरेक्ट कम्पनीको मान्छे भए पो उनीहरूलाई पनि टाइम दिएर ल 3 महिनाभित्र अथवा 2 महिनाभित्र अथवा 2 हप्ताभित्र तैँले यो कम्पनी छोडेर जानुपर्छ, अर्को कम्पनी खोज, होस्टेल छोड्नुपर्छ भनेर भन्छ नि त कम्पनीमा आउनुभएको छ भने त। तर त्यस्तो छैन है। अहिले के छ भन्दाखेरि एजेन्सीले काम लगाइदिन्छ, अब त्यहाँ मान्छे काम गर्न नसक्ने अथवा अलिक कमजोर खालको अथवा स्लो मोसन कम्पनीले पनि त अब त्यही त हो नि, पैसा तिरिसकेपछि त काम त राम्रो फास्ट जति सक्दो धेरै मिस्टेक नगरिकन गर्ने खोज्छ नि त कम्पनीले त। एजेन्सीलाई नि कमिसन पे गरेको हुन्छ, उसलाई पनि पे गरेको हुन्छ। अनि तपाईँले त राम्रो काम गर्नुभयो भने त कम्पनीले त फायर हानिदिन्छ। फायर हानिदिइसकेपछि एजेन्सीको जिम्मेवारी के हो त? एजेन्सी भनेको आफूले जिम्मेवारी लिएर नेपालबाट ल्याइसकेपछि त यहाँ टिआरसी कार्ड नआउन्जेलसम्म अथवा टिआरसी कार्ड आइसकेपछि पनि एउटा कम्पनीले फायर हानिदियो भने पनि 3 महिना कमसेकम ट्रायल पिरियडमा फायर हानिसकेपछि त त्यो 3 महिनाभित्र सम्म फायर हानिदियो भने त ऊ कम्पनीले अर्को ठाउँमा लगाइदिनु पर्ने हो नि त, कम्पनीले के अरे एजेन्सीले अर्को ठाउँमा काम लगाइदिनु पर्ने हो, खोजिदिनु पर्ने हो नि त। तर कुनै कुनै एजेन्सीहरूको के छ त, जम्मा दुईवटा तिनवटासँग एग्रिमेन्ट गरेको हुन्छ, त्योभन्दा बढी बाहिरसित एग्रिमेन्ट हुँदैन। अनि त्यसपछि काम पनि लगाइदिनु सक्दैन, काम पनि गर्न पाउँदैन। अनि 2 दिनभित्र 1 दिनभित्र रुम छोडेर जा, हाम्रो रुममा बस्न मिल्दैन भनिदिन्छ। अनि त्यसपछि कहाँ जाने? अब टिआरसी कार्ड छ भने त ल तपाईँले अर्को काम खोजेर गर्न सक्नुहुन्छ, अर्को काम पनि पाउनुहुन्छ, सजिलो छ, इजी छ। यदि तपाईँसित चाहिँ टिआरसी कार्ड पनि छैन, जस्ट एजेन्सीको नामको भिजा छ भने तपाईँले कहाँ गएर बोल्ने ठाउँ चाहिँ हुँदैन। त्यही भएर यता आउँदाखेरि चाहिँ म सबैलाई के अनुरोध गर्छु भन्दाखेरि पैसा दिँदाखेरि लेनदेन गर्दाखेरि सकेसम्म उनीहरूको कम्पनीकै अकाउन्टमा पैसा हाल्न लाउने, अनि पैसा हालिसकेपछि पनि आफूले पनि एग्रिमेन्ट गर्ने, केही गरी भोलि त्यहाँ गएर म फसेँ भने यो अवस्थामा चाहिँ मेरो यहाँ आए बेलादेखिको खर्चदेखि लिएर मेरो पैसाको ब्याज स्याजदेखि लिएर सबै तैँले तिर्नुपर्छ भन्ने हिसाबले एग्रिमेन्ट गरेर, दुई पक्ष एग्रिमेन्ट गरेर आयो भने चाहिँ भोलि पर्सि तपाईँहरूलाई सजिलो हुन्छ है। त्यो चाहिँ मैले चाहिँ मेरो चाहिँ हम्बल रिक्वेस्ट है तपाईँहरू सबैलाई। यहाँ अहिले कतिसम्म छ भन्दाखेरि हाम्रो साथीहरू उता हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकजना, उहाँलाई देखिन्छ देखिँदैन, उहाँलाई चाहिँ कम्पनीले फायर हानिदिएर 2 दिनभित्र निक्लेर जा भनेर भन्यो। अनि उहाँले चाहिँ लगभग 1 महिना जति काम गर्नुभएको थियो र उहाँको स्यालेरी आउने भएर यहाँ त साथीभाइसित सापट मागेर चलिरहनु भएको छ। अनि उहाँ चाहिँ टिआरसी बनिसकेको छ। उहाँको चाहिँ टिआरसी बनेको भएर चाहिँ एजेन्सीले फायर हान्दै पनि कम्पनीले फायर हान्दै पनि अर्को अर्को एजेन्सी मार्फत अथवा अरू साथीभाइ कोही चिनेको मार्फत एप्लाई गरेर अर्को कम्पनीमा जान मिल्यो है। यतिसम्म दुःख पाइन्छ कि अब तपाईँको कम्पनी राम्रो छ, एजेन्सी राम्रो छ भने त नो प्रब्लम है। फेरि युरोप भनेको युरोपै हो क्या। तपाईँको एजेन्सी राम्रो छ अनि तपाईँको कम्पनी राम्रो छ भने तपाईँ 3 महिना क्रस भइसकेपछि तपाईँलाई एजेन्सीले नहेर्ने पनि हुन्छ, कुनै कुनैको चाहिँ कम्पनीले हेर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ कति राम्रो हुन्छ भन्दाखेरि अब तपाईँ बिरामी हुनुभयो भने पनि डक्टरले सिक लिभ लेखिदियो भने तपाईँले पैसा पाउनुहुन्छ, 70देखि 75% पैसा पाउनुहुन्छ। हस्पिटल लगिदिन्छ कम्पनीले अथवा एजेन्सीले, सबै हेल्प पनि गरिदिन्छ, रुम पनि दिन्छ, सबै व्यवस्था हुन्छ, आनन्द हुन्छ क्या। एजेन्सी राम्रो परेन, कम्पनी राम्रो परेन भने दुःख पाइन्छ लास्टै युरोपमा। त्यही भएर त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है। ख्याल नगरिकन आएर अब हच्चाको भएर ए पैसा कमाइ छ अरे यहाँ युरोप गइसकेपछि त ए एजेन्सीहरूले के भन्छ, 27-28वटा देशमा जान पाइन्छ, एउटा देशमा नभए पनि अर्को देशमा गएर काम गर्न मिल्छ, यता त्यता एउटा कम्पनीमा नभए अर्को कम्पनीमा गएर काम गर्न मिल्छ भन्छ। त्यो बिल्कुलै गलत हो। जान चाहिँ मिल्छ तर काम गर्नलाई चाहिँ जान मिल्दैन है। त्यसको लागि चाहिँ वर्क पर्मिट निकालेर बकाइदासित जानुपर्छ लिगल रूपमा। इलिगल गएर जस्तै अहिले यहाँबाट स्पेन जानेहरू पनि अगाडि 2 वर्ष काम नगरिकन बस्नुपर्ने स्थिति हुन्छ। 2 वर्ष धान्न सक्नेले त धान्छ, धान्न नसक्नेले के गरी धान्ने? नेपाल फर्किनु बाहेक अर्को दोस्रो अप्सनै हुँदैन। हट, कति हावा चलेको आज यो हो। अनि त्यही भएर आउँदाखेरि चाहिँ अलिकति विचार गरेर राम्रो एजेन्सी, यहाँ आएर 7-8 महिना बिना काम बस्दाखेरि पनि खाना पुग्ने गरी हिसाबले। त्यही भएर कोही कोहीले भन्दै थियो मलाई ग्रुपमा, ए हाम्रो 100 रुपियाँ लिएर आएको, 50 रुपियाँ लिएर आएको, तिनीहरूको कुरै नसुन्दा हुन्छ कि। किन भन्दाखेरि उनीहरूको कम्पनी एजेन्सी राम्रो थियो, त्यही भएर उनीहरूको लक राम्रो थियो, ठिक छ, ओके, नो प्रब्लम। के गर्नु, तपाईँको एजेन्सी दुई नम्बरको कबाडी एजेन्सी पऱ्यो भने त त्यति बेला कोसित पैसा माग्ने? ए तपाईँले पैसा लिएर आएर पनि खेर जाँदैन। पछि तपाईँको कम्पनी एजेन्सी राम्रो परेछ भने त तपाईँले अर्को महिनाको स्यालेरीमा घर पठाउन पाइयो। अब नेपालबाट साटेर ल्याउँदाखेरि भने बढेछ भने उल्टै फाइदा पनि भयो। त्यो हिसाबले चाहिँ आफूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि भोलि पर्सि एजेन्सीले कम्पनीले निकालिदिएको अवस्थामा पनि भोलि यहाँ अर्को ठाउँमा गएर काम खोज्नलाई अथवा अर्को देशै जानुपर्ने स्थिति आयो भने पनि त्यहाँ जानलाई गाडी भाडा चाहियो, खर्च चाहियो, काम नलागुन्जेलको, काम लागेर स्यालेरी नआउन्जेलको लागि बस्न खान सबै चाहियो। त्यो हिसाबले चाहिँ तपाईँहरूले नेपालबाटै आफूलाई एकदम मोटिभेट गरेर एकदम फाइनेन्सियल पनि स्ट्रङ भएर आउनुहुन्छ भने नो प्रब्लम। दलालहरूको एजेन्सीहरूको कुरा सुनेर अब त्यही हिसाबले आउनुभयो भने चाहिँ रुनी बाहेक उपाय हुँदैन है। यहाँ गुरु, यहाँ मेरो भिडियो हेर्ने धेरै दाइहरू पनि हुनुहुन्छ, यहीँ काम गर्ने पनि, उहाँहरूले नि कमेन्ट गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो। अब उहाँहरू काममा बिजी हुनुहुन्छ, अब गर्नु होला। उहाँहरूसित पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ ग्रुपमा। कोही कोही खराब भए पनि कोही कोही मान्छेहरू राम्रा पनि हुनुहुन्छ। त्यही भएर आउँदाखेरि चाहिँ केयर गरेर एकदम टिआरसी बनेन भने के गर्ने, अनि बनिसकेर नबने पनि, टिआरसी नबने पनि कम्पनीले फायर हानिदियो त्यता गऱ्यो भने के गर्ने भन्ने कुरो त्यो चाहिँ नेपालबाटै मेन्टल्ली प्रिपेयर भएर आउनु होला। यहाँ टिआरसी बन्छ भन्ने 100% छैन कसैको पनि, नबन्ने केसहरू पनि धेरै छन्। नबन्दा नबन्दा तपाईँले एजेन्सीले अथवा कम्पनीले फायर हानिदियो भने अनि कसले बनाइन्छ एजेन्सी तपाईँको टिआरसी कार्ड? तपाईँ जुन कम्पनीबाट आउनुभएको छ त्यो कम्पनीको पेपर चाहिन्छ, सबै थोक चाहिन्छ। उसको जस्तै नेपालको प्यान भने जस्तो उसको रजिस्टर गरेकोदेखि लिएर ट्याक्स तिरेकोदेखि लिएर सबै पेपरहरू बुझाउँछ टिआरसी एप्लाई गर्ने बेलामा। त्यो बेलामा अनि के गर्नु छ, त्यति बेला त स्थिति खराब भयो। अनि अर्को के भन्नु चाहिँ भिडियो धेरै लामो हुन्छ त्यो कुरा बताउँदाखेरि, त्यसको लागि चाहिँ अर्को भिडियो पनि हेर्नु होला है।
Thank you for watching.
ल अहिले आजलाई यति नै, बाई बाई।